नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज भाद्र 28 गते मंगलबार। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, पाँच थरमा पहिरो झरेपछि मेची राजमार्गको फिदिम काबेली सडक खण्ड अवरुद्ध। श्रमदानबाटै पानी आएपछि धरानवासी पानीको फोहोरामा रमाउँदै। चान्सुको भ्रमणले उपत्यकाको सवारी आवागमन प्रभावित, वैकल्पिक बाटो खोज्न आग्रह। निर्वाचन आयोगले 12 दलका प्रतिनिधिलाई छलफलमा बोलायो। सँगै आगामी मक्सिर 4 गतेका विशेष समाचारहरू, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। पाँच थरमा पहिरो झरेपछि मेची राजमार्गको फिदिम काबेली सडक खण्ड अवरुद्ध। श्रमदानबाटै धरानमा खानेपानी, धरानवासी पानीको फोहोरामा रमाउँदै। काठमाडौँका सडक आज दिनभर जसो प्रभावित हुने। मिटर ब्याजी पीडितको टाउकोमा सरकारको लाठी। घरबाल कर नबुझाएको भन्ने काठमाडौँ महानगरको सूचनाप्रति वीर अस्पतालको आपत्ति। निर्वाचन आयोगले 12 दलका प्रतिनिधिलाई छलफलमा बोलायो। पार्टीभित्र असन्तुष्टि बढ्ने डरले सहमतिमा ढिलाइ। महाअभियोग सिफारिस समितिको बैठक बस्दै सवाल र जवाब आजै सकिने। चिनिया नेता ली र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। तमाङ र नेवारी भाषालाई प्रदेशको कामकाजको भाषा बनाउने प्रक्रिया सुरु। बच्चा चोरी गर्ने व्यक्ति भित्रिएका छैनन्, भरम फैलाए कारबाही हुन्छ, साइबर ब्युरोको चेतावनी। भाइरल ज्वरोका बिरामी बढेपछि विद्यालय बन्द। चितवन मेडिकल कलेजमा 67 वर्षीय पुरुषको मुटुको जटिल शल्यक्रिया। र आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान। अब सुन्नुहोस् पुरा समाचार। वर्षासँगै सडकमा पहिरो झरेपछि मेची राजमार्ग अन्तर्गत फिदिम काबेली सडक खण्ड अवरुद्ध भएको छ। मेची राजमार्ग अन्तर्गत पाँच थरको हिलिहाङ गाउँपालिका 2 अमरपुरमा गैराती करिब 30 मिटर माथिबाट ढुङ्गा सहितको पहिरो झरेपछि सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि ताप्लेजुङबाट फिदिम हुँदै तराईसम्म पुग्ने र फिदिम सहित विभिन्न ठाउँबाट ताप्लेजुङका लागि छुटेका गाडी बाटोमै रोकिएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म सडक सञ्चालनमा ल्याउन पहिरो पन्छाउने काम भइरहेको जिल्ला प्रहरी कार्यालय पाँच थरले जनाएको छ। पहिरोले अन्य क्षति नगरे पनि सडक पूर्ण रूपले अवरुद्ध बनाएको छ। खानेपानीको अभाव रहेको धरान बजारमा अब अभाव हट्ने भएको छ। धरानका मेयर हर्क साम्पाङले धरानमा पानी ल्याएको भिडियो सार्वजनिक गर्दै श्रमदान गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। उहाँले भन्नुभयो, हाम्रो सानो प्रयासले पनि पानी ल्याउन सफल भएका छौँ, यसलाई ठूलो काम गरेको रूपमा प्रचार गर्न आवश्यक रहेको छैन। उहाँले अहिले खर्दु र निशानेलाई मात्र जोडेको र सर्दु जोड्न बाँकी रहेको भन्दै सर्दुसँग झन् ठूलो पानीको फोहोरा आउने बताउनु भएको छ। धरान ल्याइएको पानीको फोहोराको भिडियो सामाजिक सञ्जालमा पोस्ट भएपछि धेरैले मेयर साम्पाङलाई बधाई पनि दिएका छन्। भिडियोमा मेयर साम्पाङ सहित धरानवासी पानीको फोहोरामा भिज्दै गरेको देखिएको छ। धरानका प्रमुख प्रशासकीय अधिकृत उद्धव प्रसाद रिजालले धरान बजारको सिरानसम्म अहिले पानी ल्याएको र अबको 5-6 दिनसम्म बजारको बीचसम्म पुर्याइने जानकारी दिनुभएको छ। बजारको बीचमा बनाइएको ट्याङ्कीमा पाइप मार्फत ल्याइएको पानी राखिनेछ, त्यसपछि धरानवासीलाई वितरण गर्ने तयारी रहेको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार 3 महिनाको श्रमदान र मेहनतबाट पानी ल्याइएको हो। अहिलेसम्म यो पानीका लागि सरकारी रकम खर्च नभएको पनि उहाँले बताउनु भएको छ। नेपालको 3 दिने भ्रमणमा रहेका चिनिया जनकंग्रेस अध्यक्ष तथा सभामुख ली चान्सुले आज मंगलबार उच्च स्तरीय भेटवार्ता गर्दैछन्। प्रधानमन्त्री शेरबहादुर देउवा लगायत शीर्ष नेतासँग हुने उच्च स्तरीय भेटवार्तामा निस्कने बेला राजधानीको सवारी आगमन दिनभर जसो प्रभावित हुने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। कार्यालयले भिआइपी सवारीको कारण आज काठमाडौँका विभिन्न ठाउँका सवारी आवागमन प्रभावित हुने भन्दै वैकल्पिक रूट प्रयोग गर्न पनि आग्रह गरेको छ। टाउकाबाट रगत बगिरहेको थियो तर नारा लगाउन छाडेका थिएनन्। न्यायका लागि मर्न तयार छौँ, न्याय नपाउन्जेल लडिरहन्छौँ। मिटर ब्याजी सुदखोर विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका उपाध्यक्ष कुलप्रसाद थापा मगर घाइते अवस्थामा पनि प्रहरीसँग झोकिँदै नारा लगाउँदै थिए। अरू पीडितहरू पनि शान्तिपूर्ण विरोधमा अवरोध गरेको भन्दै आक्रोशित भइरहेका थिए। तराईका विभिन्न जिल्लाबाट काठमाडौँ आएर पीडितले साउन दोस्रो सातादेखि नै मिटर ब्याजी सुदखोर विरुद्ध शान्तिपूर्ण रूपमा धरना दिइरहेका छन्।
दिनभर माइती घरमा धरना दिन्छन् र साँझ परेपछि किर्तिपुरको सल्यानथानमा बनाइएका अस्थायी टहरामा पुगेर रात कटाउँछन्। महिनौदेखि शान्तिपूर्ण आन्दोलन गरिरहेका पीडितको मागलाई सम्बोधन गर्नुको सट्टा सरकारले सोमबार किर्तिपुरै पुगेर दमन गरेको छ। किर्तिपुरबाट हरेक दिन प्लेकार्डसहित प्रदर्शन गर्दै माइती घर आउने गरेका उनीहरूलाई प्रहरीले किर्तिपुरमै रोक्ने प्रयास गरेको थियो। चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सुको सवारीलाई कारण देखाउँदै धरनाका लागि माइती घर आउन लागेका किसानलाई निषेध गरिएको थियो। प्रहरीले सबेरैदेखि पीडितहरूको टहरामा घेरा हालेको थियो। हामी उठ्न नपाउँदै प्रहरी आइसकेका थिए। पछि हामी दिनौँ जस्तै माइती घर जाने तयारीमा लाग्यौँ, तर प्रहरीले अत्याचार गर्यो, निर्मम रूपमा लाठीचार्ज गर्यो, पीडित टीका प्रसाद दमाईले भने। लाठीचार्जबाट समितिका उपाध्यक्ष कुलप्रसाद थापा मगर, सदस्यहरू कौशला देवी देवट र दिवस गौतम लगायत घाइते भएका छन्। वीर अस्पतालले घरबहाल कर आन्तरिक राजस्व कार्यालय बुझाउने गरेको जनाएको छ। काठमाडौँ महानगरपालिकाले वीर अस्पतालले पनि घर बहाल कर नबुझाएको भन्ने सूचना सार्वजनिक गरेको प्रति आपत्ति जनाउँदै राजस्व कार्यालयमा गएर विवरण हेर्न सकिने जनाएको छ। महानगरले यस्तो तथ्य सार्वजनिक गर्नु अघि पत्र लेखेको भए यस विषयमा जानकारी गराइने उल्लेख गर्नुहुँदै वीर अस्पतालका सूचना अधिकारी सागर मिश्राले संवेदनशील संस्थाका विषयमा गलत तथ्य बाहिर ल्याएको आरोप लगाएका छन्। स्थानीय तह सञ्चालन ऐन आउनु अघिदेखि वीर अस्पतालले राजस्व कार्यालयमा कर दाखिला गर्दै आएकोमा अहिले पनि त्यसै गरिरहेका छौँ। राजस्व कार्यालयमा बुझाउने कर महानगरपालिकामा परिवर्तन गर्न पत्र नआएका कारण पहिले जसरी नै तिरेको देखिएको पनि उनले बताएका छन्। दैनिक करिब 2500 बिरामी आउने गरेको अस्पतालले जनाएको छ। धेरै बिरामी चापका कारण त्यसको व्यवस्थापनमै कर्मचारी व्यस्त हुने गरेको उल्लेख गर्दै सूचना अधिकारी मिश्राले स्थानीय केन्द्र सरकारलाई बुझाइरहेको कर स्थानीय सरकारलाई बुझाउने विषयमा अस्पष्टताका कारण यस्तो भएको हुन सक्ने उनले सुनाएका छन्। निर्वाचन आयोगले संघ र प्रदेशमा प्रतिनिधित्व गर्ने 12 दलका प्रतिनिधिलाई छलफलका लागि बोलाएको छ। बुधबार मध्याह्न 12 बजेका लागि छलफलमा बोलाइएको आयोगले जनाएको छ। निर्वाचन आचार संहिता लगायत समसामयिक विषयमा छलफलका लागि बोलाइएको हो। आयोगले यसअघि पनि दलका प्रतिनिधिसँग छलफल गरेको थियो। आउँदो मक्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा छलफल गरिएको थियो। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रको सिट बाँडफाँड टुङ्ग्याउन सत्ता गठबन्धनले 11 दिनदेखि दिनौं बैठक गर्दै आए पनि सहमति जुटाउन सकेको छैन। 5 दिनपछि समानुपातिक उम्मेद्वारको सूची बुझाउनु पर्ने दबावमा रहेका गठबन्धन दलका नेताहरूले सहमतिमा हतारो नगर्नुमा पार्टीभित्र बढ्न सक्ने असन्तुष्टिको कारण रहेको छ। प्रत्यक्षमा चुनाव लड्नबाट वञ्चित नेताहरूलाई समानुपातिकमा राख्ने गरी व्यवस्थापन गर्न नेताहरूले चाहिरहेका छन्, तर त्यसैका लागि चाँडै निर्णय गर्दा प्रत्यक्ष चुनाव चाहने असन्तुष्ट केही नेता भड्किन सक्ने भए शीर्ष नेतामा देखिएको छ। खास गरी मध्य प्रदेशमा विद्रोह र असन्तुष्टि बढी हुने र त्यसको लाभ एमाले लिन सक्ने आशंकाले पनि नेताहरूले हतार नगरेको बुझिएको छ। काङ्ग्रेसले जति अडान राखेको छ अरू नेताहरूबाट भइरहेको छ, तर गठबन्धनलाई अनिवार्य आवश्यकता मानेका प्रधानमन्त्रीजी अहिलेसम्म यसरी सहमति गराएर जाउँ भनेर बोल्नु भएको छैन। बैठकमा सहभागी माओवादीका एक नेता भन्छन्, गठबन्धन मिलाएर मात्रै के गर्ने, पार्टीभित्रको असन्तुष्टि समेत मिलाएर जानुपर्ने हुन्छ। त्यसका लागि प्रत्यक्षमा वञ्चित हुने नेताहरूलाई बालुवाटारमा बोलाएर चित्त बुझाउने कोसिस चलिरहेको छ। माओवादीले पनि त्यस्तो काम भित्रभित्रै गरिरहेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग सिफारिस समितिको बैठक बस्दैछ। बैठकमा समितिले तयार गरेका प्रश्नहरूको बयान लिइने बताइएको छ। जबराले अब बाँकी 8वटा प्रश्नको जवाब दिनुपर्नेछ। आइतबार चौथो दिन उनले महाअभियोग सिफारिस समितिको बैठकमा बयान दिएका थिए। बयान नसकिएकाले मंगलबार थप बयान हुने तय भएको थियो। सिंहदरबारमा बसेको समितिको बैठकमा बयानका क्रममा निलम्बित प्रधान न्यायाधीश जबराले न्यायपालिकालाई आँच आउने गरी आफूले कुनै पनि काम नगरेको र आफूलाई महाअभियोग लगाउनु पर्ने कुनै पनि कारण नभएको बताएका छन्। आफ्ना मान्छेलाई न्यायाधीश नियुक्ति गरेको भन्ने आरोप छ नि भन्ने प्रश्नमा जबराले भने, नेपालको संविधान विपरीत मैले केही पनि गरेको छैन। हरेक पार्टीमा बारका पदाधिकारीको आकांक्षा हुन्छ। हरेक पार्टीले न्यायाधीश नियुक्तिका लागि नाम नै पठाएका हुन्छन्, तर मैले गरेको काम सबै कुरा छर्लङ्ग छ र उनले आफूले संविधान र कानुन बमोजिम काम गरेको पनि बताउँदै आएका छन्।
नेपाल भ्रमणमा रहेका चिनिया सभामुख ली चाङसु र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा आज मंगलबार बिहान भेटवार्ता भएको हो। भेटमा नेकपा एमालेका तर्फबाट सुभाष चन्द्र नेवाङ, अष्टलक्ष्मी साक्य, राजन भट्टराई, विष्णु रिमाल लगायत नेताको सहभागी रहेको थियो। सोमबारदेखि 3 दिने भ्रमण नेपालमा रहेका ली आज बिहान राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्लिसिनासँग पनि भेटवार्ता गरेका थिए। अध्यक्ष लीले आज दिनभर उच्च स्तरीय भेटवार्ता गर्दैछन्। ओलीसँगको भेटवार्तापछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। बागमती प्रदेश सरकारले प्रदेशभित्र बोलिने तमाङ र नेवारी भाषालाई प्रदेशको कामकाजको भाषा बनाउने प्रक्रिया थालेको छ। यसका लागि सरकारले प्रदेशका प्रमुख सचिवको नेतृत्वमा एक समिति गठन गरेको प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमकटेलले जानकारी दिएका छन्। उनका अनुसार समितिका सदस्यहरूमा सामाजिक विकास मन्त्रालयका सचिव, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव एवं आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव रहेका छन्। समितिले अध्ययन गरेर उपलब्ध गराउने प्रतिवेदनका आधारमा आवश्यक ऐन आदि निर्माण गरेर कामकाजको भाषा लागू गरिने मन्त्री जमकटेलले जानकारी दिएका छन्। प्रहरीले बच्चा चोरी गर्ने गिरोह नेपाल प्रवेश गरेको कुनै सूचना नभएको बताएको छ। साइबर ब्युरोले सूचना जारी गर्दै सामाजिक सञ्जालमा भरम फैलाए जस्तो कुनै पनि सूचना प्रहरीमा नआएको बताएको छ। सामाजिक सञ्जालमा पोस्ट भएको भ्रामक प्रचारमा उल्लेख भएझैँ देशभर रहेका कुनै पनि प्रहरी कार्यालयमा हालसम्म कुनै पनि माध्यमबाट कुनै पनि उजुरी सूचना प्राप्त भएको छैन, ब्युरोले सूचनामा उल्लेख गरेको छ। पछिल्ला दिनमा भारतबाट सामाजिक सञ्जालमा जोगी र माग्नेको भेषमा बच्चा चोरी गर्ने व्यक्ति नेपाल प्रवेश गरेको अफवाह फैलिएपछि साइबर ब्युरोले सूचना जारी गरी कारबाहीको चेतावनी समेत दिएको छ। सामाजिक सञ्जालमा यस्तो भ्रामक प्रचार गर्ने जो कोहीलाई पनि नेपालको प्रचलित ऐन कानुन बमोजिम कानुनी कारबाही गरिने बेहोरा समेत जानकारी गराउँछौं, सूचनामा उल्लेख गरिएको छ। प्रहरीले सामाजिक सञ्जालमा भ्रम फैलाए जस्तो नेपालका कुनै पनि प्रहरी युनिटमा त्यस्तो सूचना प्राप्त नभएको उल्लेख गरेको छ। सामाजिक सञ्जालमा आएका सूचना भ्रामक भएको भन्दै ब्युरोले विश्वास नगर्न र त्यस्ता कुनै अपराधसँग सम्बन्धित सूचना भए प्रहरी कार्यालयमा खबर गर्न पनि सूचित गरेको छ। सामाजिक सञ्जालमा बच्चा चोरी हुने सूचना भाइरल भएपछि नागरिक आतंकित भएका छन्। विद्यालय र सरोकारवालाले समेत सतर्क रहन सूचना जारी गरेका छन्। बागलुङको गलकोट नगरपालिका 11 रिघामा भाइरल ज्वरोका बिरामी बढेपछि विद्यालय बन्द भएका छन्। रिघामा ज्वरो आउने, रुगाखोकी तथा घाँटी दुख्ने लक्षण सहितका बिरामी बढेको रिघा स्वास्थ्य चौकी प्रमुख हेल्थ असिस्टेन्ट लक्ष्मी घरतीले जानकारी दिएकी छिन्। साबिक रिघा गाविसको वडा नम्बर 1, 2 र 4 वडामा बढी र वडा नम्बर 5 का केहीमा पनि संक्रमण देखिएको उनको भनाइरहेको छ। बिरामीलाई सामान्य औषधि दिने काम भइरहेको छ। लामो समय बिरामी भएकाले प्रयोगशाला परीक्षण गर्दा उनीहरूमा टाइफाइड समेत पोजिटिभ देखिएको छ। उनले भने गाउँमा बिरामी बढेपछि रिगा स्वास्थ्य चौकीले डेंगूको पनि परीक्षण गर्ने तयारी गरेको छ। भारतको हरियाणा स्थित केमिकल उद्योगमा 25 वर्ष काम गरेर घर फर्किएका चिन्तामणि चपगाई कृषि र समाजसेवामा व्यस्त थिए। नवलपुरको डन्डामा 15 कट्ठा खेतमा अन्नबाली लगाउने गाई वस्तुलाई घाँस जो गर्नेदेखि छिमेकमा आपद विपद पर्दा कुद्न भ्याउँथे। समाजसेवामा सक्रिय उनी सरकारबाट अनुदान लिएर स्थानीयलाई कृषि पशुपालनमा लाग्न प्रोत्साहन र सहजीकरण समेत गर्दै आएका थिए। 67 वर्षको उमेरमा पनि उनको सक्रियता घटेको थिएन। बाबुमा देखिएको ऊर्जाले चार छोराहरूलाई समेत मेहनत गर्न प्रेरित गर्ने गरेको थियो। झट्ट हेर्दा बलियो हृष्टपुष्ट देखिने चिन्तामणि भदौ 14 गते मंगलबार साँझ पनि सधैँ झैँ डोको बोकेर घर नजिकैको खेतमा घाँस काट्न पुगे। खाँदेर डोको भरिने गरी घाँस काटे। जब घाँस डोकोमा हाल्ने बेला भयो उनलाई पृथ्वी घुमेको अनुभव भयो। आँखा अगाडिका सबै वस्तु घुमेको देखेको करिब 24 घण्टापछि बल्ल चिन्तामणिले आफू अस्पतालको शैय्यामा रहेको थाहा पाए। यो अवधिमा चितवन मेडिकल कलेजका स्वास्थ्य कर्मीको समूहले उनको समस्या पत्ता लगाएर मुटुको शल्यक्रिया गरिसकेका थिए। अस्पतालका मुटु छाती र रक्तनली CVTS surgeon doctor Anil आचार्यले चिन्तामणिको मुटुबाट बाहिर निस्किने मुख्य नली च्यातिएर मुटुको बाहिर र झिल्लीमा रगत चुइने समस्या type A aortic dissection with cardiac tamponade भएको पत्ता लागेपछि तुरुन्तै शल्यक्रिया गरिएको बताए। यो समस्या जटिल शल्यक्रिया हो। यो अवस्थामा बिरामीले समयमा उपचार नपाएमा बाँच्न गाह्रो हुन्छ। यस्तो समस्या भएका बिरामीको शल्यक्रियाको तयारी हुँदाहुँदै निधन भएका घटना पनि धेरै रहेको डाक्टर आचार्यले बताएका छन्। उहाँ समयमै अस्पताल आइपुग्नुभयो। हामीले समयमै रोग पत्ता लगाएर शल्यक्रिया गर्न सक्यौं। यस्तो शल्यक्रिया चितवन मेडिकल कलेजमा पहिलो पटक गरिएको डाक्टर आचार्यले जानकारी दिएका छन्। घाँस काट्न गएका बाबु लामो समय घर नफर्किएपछि घरमै रहेका कान्छा छोराले खोजी सुरु गरेका थिए। खेतमा खोज्दै जाँदा डोको नजिकै हिलोमा लडेको अवस्थामा भेटिएपछि चिन्तामणिलाई तुरुन्तै एम्बुलेन्समा मध्यबिन्दु अस्पताल लगियो। अस्पतालले उपचारको प्रयास पनि गर्यो। पिसाब जाँच गर्न खोज्दा बाबुको पिसाब नै आएन। अस्पतालमा भेटिएका माइला छोरा हरिले भने अस्पतालले चितवन मेडिकल कलेजमा रिफर गरिदियो। गत बुधबार बिहान 1 बजे उनलाई भरतपुर स्थित चितवन मेडिकल कलेज ल्याइयो। बिरामीको अवस्था देखेपछि हामीले तुरुन्तै जाँच गर्यौं, रोग पत्ता लाग्यो। हामीसँग मुटुको जटिल शल्यक्रियाका लागि आवश्यक जनशक्ति भएकाले सोही दिन शल्यक्रिया सुरु गर्न सक्यौं, डाक्टर आचार्यले भने। अब उहाँ खतराबाट बाहिर हुनुहुन्छ। शल्यक्रियापछि लगातार 10 दिन आइसियुमा रहेका चिन्तामणि अहिले सीबीटीएस वार्डमा रहेका छन्। होस खुल्दा त अब नबाँच्ने भए कि जस्तो लागेको थियो, शैयामै रहेका चिन्तामणिले भने। डाक्टरले हृदय खोलेर हाँस्न सक्ने बनाइदिए। अब मलाई पहाडमा काम गरेर पनि बाँच्न सक्छु कि जस्तो लागेको छ। हिम्मत अझै बढेर आएको छ। छोरा हरिका अनुसार यसअघि सामान्य युरिक एसिड, कहिलेकाहीँ निद्रा कम लाग्ने बाहेक चिन्तामणिको स्वास्थ्यमा कुनै समस्या थिएन। केही महिना अघि अर्का छोरा भेट्न भारत जाँदा उनले त्यहीँको अस्पतालमा स्वास्थ्य परीक्षण गरेका थिए। त्यतिखेर सबै रिपोर्टहरू सामान्य आए, तर अहिले 81 मुटुमा समस्या आइपुगेको पनि छोरा हरिले सुनाएका छन्। शल्यक्रियामा सहभागी सीबीटीएस सर्जन डाक्टर अलका सिंहका अनुसार यस्तो समस्या कमै मान्छेमा हुने गरेको छ। लक्षणहरू सबै हृदयघातका जस्तै हुन्छन्, तर यो रोग हृदयघात भन्दा फरक रोग हो। अचानक छाती र पिठ्युमा अत्याधिक दुख्ने लक्षणहरू देखिन्छ। मृगौला र कलेजोमा पनि समस्या आउँछ। जति सक्दो छिटो अस्पताल पुर्याएर जाँच गर्ने, तुरुन्तै शल्यक्रिया गर्ने र शल्यक्रियापछिको स्याहार अवस्था राम्रो भएन भने बचाउन गाह्रो हुन्छ, डाक्टर सिंहले भनिन्। उहाँको पनि मृगौला र कलेजो समेत बिग्रिसकेको थियो। शल्यक्रियापछि सुधार भइरहेको छ। यस्तो समस्या रगतका नलीहरू कमजोर भएका, उच्च रक्तचाप भएका बिरामीमा देखिने गरेको पनि उनले बताएकी छिन्। चिन्तामणिको शल्यक्रियामा मात्र करिब 5 लाख रुपियाँ खर्च भइसकेको छ। जटिल रोगको उपचारमा सरकारले विपन्न नागरिकका लागि 1 लाख रुपियाँ बराबरको छुट उपलब्ध गराउँछ। शल्यक्रियादेखि अहिलेसम्म 8 लाख रुपियाँसम्म बढी खर्च भएको उनको परिवारले बताएको छ। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। ठूलो वर्षाको सम्भावना रहेकाले यी क्षेत्रमा सावधानी अपनाउन पनि आग्रह गरिएको छ। अहिले प्रदेश नम्बर 1 सुदूरपश्चिम र गण्डकी प्रदेशका केही ठाउँमा पानी परिरहेको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभएको छ। मनसुनी प्रणाली सामान्य अवस्थामा रहेकाले एकै ठाउँमा लामो समय ठूलो पानी पर्ने सम्भावना भने कम रहेको मौसमविद नगरकोटीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्य बदलिरहनेछ। यस्तै राति गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।